अर्थमन्त्री डाक्टर प्रकाश शरण महतले अर्थतन्त्रमा देखिएका समस्या अस्थायी भएकाले डराउनु पर्ने अवस्था नरहेको बताउनु भएको छ। शनिबार ललितपुरमा आयोजित एक कार्यक्रमलाई सम्बोधन गर्दै उहाँले नेपाल अहिले बिस्तारै विकासको बाटोमा अघि बढिरहेको बताउनु भएको हो। उहाँले नेपालमा व्यापार व्यवसाय गर्नको लागि ठूलो अवसर रहेको भन्दै नेपाल विदेशभन्दा सबै किसिमले व्यापार व्यवसायका लागि राम्रो रहेको बताउनुभयो। उहाँले नेपालमा IT क्षेत्रले उल्लेखनीय काम गरिरहेको भन्दै बजेटमा पनि IT क्षेत्रमा लगानी गर्ने लगानीकर्ताका लागि राम्रो अवसर दिएको उल्लेख गर्नुभयो।
अहिले चाहिँ IT business is increasing. Nepali युवाहरूले चाहिँ सफ्टवेयर एक्सपोर्ट गरिरहेको छ विदेशमा र धेरै ठुलो अर्निङ, फरेन एक्सचेन्ज अर्निङ गरिरहेको छ। नेपाललाई पनि कन्ट्रिब्युट गरिरहेछन्, आफ्नो पनि जीवन विस्तार गरिरहेछन्।
देशैभित्रै रोजगारी सृजना गरी युवालाई विदेश जानबाट रोक्नु नेपालको अहिलेको चुनौती रहेको मन्त्री महतले बताउनुभयो।